सुरक्षित रहोस् भनेर श्रीपेच राष्ट्रलाई सुम्पिएको थिए पूर्व राजा ज्ञानेन्द्र शाहको उद्घोष। उनी भन्छन्, दरबार हत्याकाण्डबारे नेपालीको मनमा भरम फैलाइयो। बुहारी सुत्केरी गराउन पूर्व गृहमन्त्री नै अमेरिका गए, देश कहाँ जाँदैछ? राजेन्द्र लिङ्गदेनको प्रश्न। उनी भन्छन्, सन्तान अब यो धरतीमा जन्माउन नचाहने अवस्था भयो। करिब 3000लाई शहीद घोषणा गर्दैछौ, प्रधानमन्त्री प्रचण्डको भनाई। शहीद घोषणा गर्ने कुरालाई प्राथमिकतामा राखेको प्रधानमन्त्री प्रचण्डको धारणा। प्रचण्डले सत्ता जोगाउन विदेशी सामु घुँडा टेकेको एमाले महासचिव शंकर पोखरेलको आरोप। 240 वर्षमा अहिले जस्तो कहिल्यै राष्ट्रियता कमजोर भएको थिएन, रविन्द्र मिश्रको तर्क। वीर गोर्खाली भनेर गर्व गर्ने नेपाली आज कुन अवस्थामा पुग्यो, मनिषा कोइरालाको भनाई। नेपाल कमजोर भइरहेको भन्दै गरिन् चिन्ता व्यक्त। बीआरआई नयाँ सम्भावना खोल्ने, व्यापारलाई सहज बनाउने र आर्थिक वृद्धिलाई प्रोत्साहन गर्ने माध्यम भएको उप प्रधानमन्त्री श्रेष्ठको भनाई। राष्ट्रिय सभामा थोरै सिट दिएको भन्दै माधवले मागे थप मन्त्री। एकीकृत समाजवादीले सरकार र गठबन्धनसँग चासो राख्दै संघीयता सही ढंगले कार्यान्वयन गरेमा मुलुकको समृद्धि सम्भव छ, सभामुख घिमिरेको धारणा। एक साताभित्र विश्वासको मत लिने मध्य प्रदेशका मुख्यमन्त्री यादवको तयारी। कैलालीको अतिहारमा दोहोरी साँझको विवादपछि भएको मृत्यु प्रकरणमा श्याम देउवाको मृत्यु अनुसन्धान गर्न विज्ञ टोली परिचालन। आजदेखि काठमाडौँको धरहरामा निशुल्क पार्किङ गर्न पाइने। दाङको तुलसीपुरमा घरको छतबाट खसेर किशोरीको मृत्यु। कोरोना कालको तलब दिन नेपाली कामदारको खोजीमा विदेशी कम्पनी। संयुक्त राष्ट्रको अदालतद्वारा इजरायललाई गाजामा नरसंहार रोक्न आदेश। हुथी विद्रोहीद्वारा तेल ट्याङ्करमा मिसाइल आक्रमण। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव। चिसोबाट बच्न आवश्यक सतर्कता अपनाउन अनुरोध। र अन्त्यमा अनुहारमा चाया पोतो किन आउँछ, तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। सुरक्षित रहोस् भनेर श्रीपेश राष्ट्रलाई सुम्पिएको थिए पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। उनी भन्छन्, दरबार हत्याकाण्डबारे नेपालीको मनमा भरम फैलाइयो। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। पूर्व राजा ज्ञानेन्द्र शाहले दरबार हत्याकाण्डलाई लिएर आफू र आफ्नो परिवारबारे भ्रम फैलाइएको बताएका छन्। यो अन्यायपूर्ण मात्र होइन, दुर्भाग्यपूर्ण पनि भएको उनको भनाइ छ। शनिबार वीरगञ्जमा आयोजित नागरिक अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राजा ज्ञानेन्द्रले आत्मीय अग्रजहरू गुमाएको अवस्थामा आफूले पुग नपुग 7 वर्ष राष्ट्र प्रमुखको भूमिका निर्वाह गरेको स्मरण गरेका छन्। अप्ठ्यारो परिस्थितिमा देशको थप बर्बादी नहोस् भन्ने मान्यता राखेर आफूले काम गरेको उनको भनाइ छ। दरबार हत्याकाण्डलाई विनाशकारी कहली लाग्दो र सम्झन पनि मन नपराउने अवस्था भन्दै पूर्व राजा ज्ञानेन्द्रले भने, राजनीतिक जालझेल गरी धेरै नेपालीको मनमा भरमको बादल बनाई नकारात्मक भावना फैलाइएको थियो। हामी र हाम्रो परिवारमाथि घातक प्रहार पनि गरेका थिए। उनले भने, दरबार हत्याकाण्डको प्रत्यक्षदर्शी हुँदाहुँदै अज्ञानता र छलफलका कारण अझ पनि मानिसहरू बहकिरहेको भन्दै उनले भने, यो अन्यायपूर्ण मात्र होइन, दुर्भाग्यपूर्ण पनि हो। सम्बोधनको क्रममा उनले 29 जेठ 2065 मा नारायणहिटी दरबार छाडेको क्षण पनि सम्झेका छन्। त्यसबेला आफूले आम सञ्चार माध्यम मार्फत नेपालमै बसी मुलुकको बेहतर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु भनेको उल्लेख गरे। त्यसबेला नै राष्ट्रप्रेम र राष्ट्रहितको सदा सहायता कायम नरहँदा देशमा विषम परिस्थिति बन्छ र त्यसको व्यथितिबाट आम जनतामा आक्रोश पैदा हुन्छ भन्ने आकलन गरेको भन्दै उनले भने, आज त्यो असन्तोष, चासो, चिन्ता छताछुल्ल छ। राजपाट त्याग गर्दा गर्दै आफूले व्यक्त गरेको राष्ट्रप्रेम, राष्ट्रियता, प्रजातान्त्रिक प्रतिबद्धता सम्झिरहेको भन्दै उनले भने, त्यसै आशय अनुरूप मैले चिरकाल र यान्त सुरक्षित रहोस् भनेर आफ्नो श्रीपीठ राष्ट्रलाई सुम्पिएको बताएका थिए। अहिले पनि आफूहरू देशमै रहेको र गौरव गाथा गराइरहेको पूर्व राजा ज्ञानेन्द्रले बताएका छन्। आफ्नो मौलिकता र अस्तित्व गुमाएर अनि सामाजिक सम्बन्धलाई बिथोलेर देशको भलो हुँदैन भन्ने आफ्नो अडान रहेको उनको भनाइ छ। राज्य व्यवस्था, राजनीति, अर्थव्यवस्था र सामाजिक दुर्व्यवस्थाको राम्रो मूल्याङ्कन गरेर सबैको सुधार, विकास र निकासको बाटोमा लाग्नुपर्ने उनको भनाइरहेको छ। देश बनाउन र देश बचाउन आफूहरूलाई निरन्तर आह्वान भइरहेको भन्दै उनले पुर्खाको पौरख नभुल्न र आफ्नो जन्मभूमिका लागि मरिमेट्न सबैलाई आग्रह पनि गरेका छन्। दुःखका साथ भन्नुपर्छ, आज हाम्रो देश हिमाल पहाड तराई सबै उजाड बन्दै खोक्रो भएर चरम दुर्भाग्यको अवस्थातिर खस्किएको छ। विकास, उत्थान र समस्याको निवारण आफैले गर्नुपर्ने भन्दै पूर्व राजा ज्ञानेन्द्रले भने यो अवस्थाको अन्त्य गर्नै परेको छ। यसका निम्ति अब सोच्ने बेला आयो। उनले भूगोल, जात जातिमा खण्डित विभेद, विखण्डन र निषेधको राजनीति नगर्न आग्रह पनि गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपालका युवा जनशक्तिको विदेश पलायन डरलाग्दो अवस्थामा रहेको बताएका छन्। शनिबार काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको राष्ट्रियताको सन्दर्भमा गणतन्त्रको 1.5 दशक विषयमा गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले शिक्षित जनशक्ति नेपाल नफर्कने गरी विदेश पलायनको अवस्था कसले सिर्जना गरेको भन्दै प्रश्न गरेका छन्। उनले भने नपढेका मात्र होइन, पढे लेखेका योग्यता क्षमता भएका मानिस पनि विदेश जानका लागि ताती लागिरहेका छन्। वामदेव गौतमको नाम नलिई उनले भने हुँदा हुँदा एकजना पूर्व गृहमन्त्री बुहारी लिएर अमेरिका जानुभयो। मैले साथीलाई किन जानु भएको भनेर सोद्धा उहाँको बुहारी सुत्केरी हुने बेला भएको छ। अमेरिकामा सुत्केरी गराउन जानु भएको भने मैले त्यस बेला कुरा बुझिन, त्यहाँ उपचार सुविधा लिन होला भन्ने सोचेको थिएँ, तर त्यहाँ जन्मिएपछि अमेरिकी नागरिक हुने रहेछन्। सन्तान जन्मेपछि नेपाली नहोस् भन्ने चाहनाले अमेरिका गएका रहेछन्। अध्यक्ष लिङ्गदेनले अर्का चर्चित कलाकार रेखा थापाको नाम नलिकन भने बच्चा जन्माउनका लागि अमेरिका गएको उल्लेख गर्दै जीवनमा एउटी महिलाले पहिलो पटक पाउने सन्तान अब यो धरतीमा जन्माउन नचाहने अवस्था आएको बताए। उनले भने आफ्नो सन्तान नेपाली नहोस् भनेमा भविष्य सुरक्षित ठान्ने अवस्था आउँछ भने देशको अवस्था, राष्ट्रियताको अवस्था कहाँ पुग्यो? यो भन्दा गम्भीर अवस्था के हुन सक्छ? यो भन्दा देशको लागि दुर्भाग्यको अवस्था के हुन सक्छ? राष्ट्रियताको भान मर्दै गएको हो कि होइन, उनले प्रश्न गरेका छन्। अध्यक्ष लिङ्गदेनले सरकार कुन आयोजना सञ्चालन गर्दा सुरक्षित ढंगले नीतिगत भ्रष्टाचार गर्न पाइन्छ त्यसमा अल्झिरहेको बताएका छन्। देशमा संस्थागत रूपमा नीतिगत रूपमा भ्रष्टाचार मौलाइरहेको उल्लेख गर्दै जात भन्सुन चिनजानका आधारमा नभई जनताले सुविधा पाउन नसक्ने अवस्था रहेको उल्लेख गरेका छन्। योग्यता क्षमताका आधारमा नभई पहुँचका आधारमा सुविधा दिने काममा गणतन्त्र ल्याएको भन्दै दलहरू नै तलिन भएपछि जनतामा राष्ट्रियताप्रति वितीर्णा नभएर के हुन्छ भन्दै प्रश्न गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले करिब 3000लाई छिट्टै शहीद घोषणा गर्ने बताएका छन्। शहीद प्रतिष्ठान नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले माओवादी जनयुद्धका क्रममा सरकारले घोषणा गर्न बाँकी रहेको करिब 3000लाई छिट्टै शहीद घोषणा गर्न मन्त्री परिषदबाट निर्णय भएर राजपत्रमा प्रकाशित गर्ने कामलाई अघि बढाइएको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले सरकारले अझै पनि जनयुद्धका क्रममा बलिदान गर्नेहरूलाई शहीद बनाउने काममा छुटेका भए तत्काल सम्बोधन गर्ने आश्वासन समेत दिएका छन्। आफूले तेस्रो पटक प्रधानमन्त्री भएपछि माओवादी जनयुद्ध र जनआन्दोलनका शहीदहरू नछुटुन् भनेर विशेष ध्यान दिएको पनि जानकारी दिएका छन्। सरकारले जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने कुरालाई उच्च प्राथमिकता दिएको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। उनले भने, यहाँ छुट भएका केही म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। झण्डै 3000 छुट भएको शहीद घोषणा चाहिँ फेरि क्याबिनेटबाट निर्णय भइसकेको छ। गृह मन्त्रालयबाट प्रमाणित भइसकेको छ र अब त्यो राजपत्रमा प्रकाशित गर्नका लागि अगाडि बढिसकेको छ। त्यसो गर्दा अर्को 3000 छुट भएका शहीदहरू पनि दर्ता भइसकेको बताएका छन्। त्यहाँ अब हामी दुविधामा बस्नु पर्दैन उनको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले माओवादी जनयुद्धमा बेपत्ता भएकाहरूको पनि योगदानलाई कदर गर्न सरकारले सक्दो पहल गरिरहेको बताएका छन्।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले वर्तमान गठबन्धन सरकारले जनताको चाहना अनुरूपको कामै गर्न नसकेको बताएका छन्। एमाले मेघदीको 10औं जिल्ला अधिवेशन बेनीमा उद्घाटन कार्यक्रममा बोल्दै महासचिव पोखरेलले सरकारले जनताको चाहना अनुरूपको काम गर्नेतर्फ ध्यानै नदिई जनविरोधी कार्यमा रहेको आरोप लगाएका हुन्। उनले सत्ता जोगाउन विदेशी सामु घुँडा टेकेको बताउँदै नेपाल र नेपाली जनताको लागि यो सरकार कुनै पनि हिसाबले हितकार नरहेको र अहिलेको सरकारकै कारण देश संकटमा परेको दावी गरे। उनले प्रधानमन्त्री प्रचण्ड विदेश भ्रमणमा जाँदा देशले के पाउँछ वा ल्याउनेछ भनेर आशा गर्नु सट्टा अब देशले के गुमाउनु पर्ने हो भन्ने चिन्ता आम जनतामा हुने गरेको बताएका छन्। भारतीय नाकाबन्दीको सामना गर्दै स्वाधीनता, स्वाभिमान, राष्ट्रहितको पक्षमा एमाले खरो उत्रिएको स्मरण गराउँदै उनले भने गठबन्धन सरकारले विदेशी सामु नेपालीको शिर उच्च बनाउने भन्दा पनि झुकाउने काम गरेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले वर्तमान समयमा सबैभन्दा धेरै राष्ट्रियता कमजोर भएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले शनिबार काठमाडौँमा गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मिश्रले यस्तो बताएका हुन्। उनले भने नेपालको राष्ट्रियता अहिलेको समयमा जति क्षतिकृत भयो, नेपाल युद्धमा जाँदा र युद्धमा हार्दा पनि त्यो राष्ट्रियता प्रबल भएर बसेको थियो। नेपालमा 2007 सालदेखि 2015 सालसम्म राजनीतिक अस्थिरता व्याप्त रह्यो। त्यो बेला आन्तरिक राजनीतिमा हस्तक्षेप भए पनि जब भौगोलिक अखण्डता र राष्ट्रियताका कुरा आयो त्यस बेला राजा, जनता र राजनीतिक नेताहरूमा एकता थियो। अहिले हामी यस्तो समयमा प्रवेश गरेका छौं जहाँ हामी आन्तरिक रूपमा विखण्डित छौं। आन्तरिक रूपमा विखण्डित भएको हुनाले अब घरमा झगडा हुन्छ, छिमेकी लगायत बाहिरका व्यक्ति हस्तक्षेप गर्न आउनु स्वाभाविक हो। उनले बीपी कोइरालाले आफू भारतमा निर्वासनमा भएका बेला राष्ट्रियता संकटमा परेको बेला राष्ट्रियता जोगाउन देश फर्किएको बताएका छन्। अहिले कमजोर भएको राष्ट्रियतालाई सही ट्र्याकमा ल्याउन सकिएन भने पछिल्लो पुस्तालाई त्यसको ठूलो भारी बोकाउनु पर्ने अवस्था हुने उल्लेख गरेका छन्। मिश्रले नेपालको धर्म संस्कृतिमा अहिले जस्तो क्षीणीकरण र आक्रमण कहिले नभएको बताउँदै नेपालको जात जाति भाषा भाषीका बीचमा अहिले वैमनस्यता कहिल्यै नफैलाइएको बताएका छन्। कलाकार मनिषा कोइरालाले नेपाल कमजोर भइरहेको भन्दै चिन्ता व्यक्त गरेकी छिन्। शनिबार काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रियताको सन्दर्भमा गणतन्त्रको 1.5 दशक विषयमा गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले अवसरको खोजीमा हजारौंको संख्यामा युवाहरू विदेश गइरहेको, नेपालको कलेजहरू रित्तिँदा आफ्नो मनमा चिसो पस्ने गरेको बताइन्। उनले विदेशमा पढ्न गएका मान्छे फेरि फर्किन्छन् त भन्ने प्रश्न समेत गरिन्। अचेल नेताहरूको शारीरिक हावभाव हेर्दा अलि संकुचित, अलि शिर झुकेको, मन झुकेको रहेको बताउँदै त्यसो हुनु भनेको नेपाली र नेपाल आमा झुकेको उल्लेख गरिन्। उनले वीर गोर्खाली भनेर गर्व गर्ने नेपाली आज कुन अवस्थामा पुगेको भन्दै दुःख व्यक्त गरेकी छिन्। धार्मिक संस्कृति प्राकृतिक रूपले भरिपूर्ण रहेको नेपालमा नेपालीहरू बीच धेरै मतभेद रहेको र आउँदो पुस्तालाई कस्तो नेपाल दिँदैछौ भन्ने प्रश्न पनि गरेकी छिन्। राष्ट्र र राष्ट्रियता भन्दा ठूलो केही नहुने बताउँदै उनले आफू लामो समय भारतमा बसेको बताउँदै त्यहाँका जनतादेखि नेताहरूमा राष्ट्रियताप्रति एकताबद्ध रहेको उल्लेख गरिन्। नेपालमा अहिले छिन्न भिन्न भएको आफ्नो परिवारलाई नहेर्ने तर ग्लोबलाइजेसनको कुरा गर्ने अवस्था रहेको बताउँदै उनले सबैभन्दा पहिला परिवार अर्थात् नेपाललाई हुनुपर्नेमा जोड दिइन्। कोइरालाले विश्वमा देशविहीन भएका मान्छेहरूको दोस्रो दर्जाको नागरिकका रूपमा अपमानित भएर बसिरहेको उल्लेख गर्दै भोलि कतै नेपालीको पनि त्यो अवस्था आउने त होइन भन्दै चिन्ता व्यक्त गरेकी छिन्। त्यो अवस्था आउन नदिन समयमै देशको बारेमा सोच्नुपर्ने उनको भनाइ छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले चीनले अगाडि सारेको बीआरआई अवधारणा दक्षिण एसियाको आर्थिक परिदृश्यलाई आकार दिने महत्वपूर्ण साधन भएको बताएका छन्। Silk Road International Think Tank Exchange Centre चीनको बेजिङ भाषा तथा संस्कृति विश्वविद्यालय र साइनो नेपाल मिडिया सोसाइटीले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले कनेक्टिभिटी, पूर्वाधार विकास र आर्थिक सहयोग अभिवृद्धिमा बीआरआईले जोड दिएको बताएका छन्। उनले बीआरआई नयाँ सम्भावना खुल्ने, व्यापारलाई सहज बनाउने र आर्थिक वृद्धिलाई प्रोत्साहन गर्ने माध्यम भएको बताए। उप प्रधानमन्त्री श्रेष्ठले नेपाल चीन सम्बन्ध सदियौं पुरानो तथा पारम्परिक सम्मान, समझदारी र सहयोगमा आधारित रहेको उल्लेख गरे। उनले दुई देशबीचको सम्बन्ध कूटनीतिक र आर्थिक क्षेत्रमा मात्र नभई संस्कृति र शैक्षिक क्षेत्रमा पनि प्रगाढ हुँदै गएकोमा खुसी व्यक्त गरेका छन्। उनले भने दक्षिण एसियाली क्षेत्रमा नयाँ सम्भावना खुल्ने, व्यापारलाई सहज बनाउने र आर्थिक वृद्धिलाई प्रोत्साहन गर्ने विषयलाई बीआरआईले परिकल्पना गरेको छ। नेपाल जस्ता राष्ट्रका लागि यस्तो पहलले आर्थिक रूपान्तरण गर्न सहज हुने उनको भनाइरहेको छ। हालैका वर्षमा नेपाल चीन सम्बन्धमा उल्लेखनीय प्रगति भएको छ। नेपालको सामाजिक आर्थिक विकासमा सहयोग गर्ने चीनको प्रतिबद्धता अटल छ, उनले भनेका छन्। पछिल्लो समय सत्ता गठबन्धनका कुरा राजनीतिक दलको व्यवहार र सरकारको कार्यशैलीप्रति माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी सन्तुष्ट छैन। खास गरी सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेसको व्यवहारप्रति आफै सत्ताको हिस्सेदार रहेको एकीकृत समाजवादी असन्तुष्ट बन्न नसकेको हो। सत्ता गठबन्धन बीच हुने भागबण्डामा ठूला राजनीतिक दलहरूले आफ्नो पार्टीलाई हेपेको 10 सिट त हो नि भनेर अपमूल्याङ्कन गर्ने गरेको लगायतका गुनासो एकीकृत समाजवादीका नेताले गर्ने गरेका छन्। साथै जनसरकारका सवालमा सरकारले ठोस कदम चालेर जनतालाई राहत दिने कार्यक्रममा तीव्रता दिन नसकेकोमा पनि एकीकृत समाजवादीले सरकार र गठबन्धनसँग चासो राख्दै आएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनको अघिल्लो दिन माघ 10 गते बुधबार पनि अध्यक्ष माधव कुमार नेपाल यस्तै गुनासो बोकेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डसँग अध्यक्ष नेपालले सरकारका काममा चुस्तता र दुरुस्तता आउन नसकेको भन्दै सरकारलाई थप प्रभावकारी बनाएर लैजान आग्रह पनि गरेका थिए। सरकारका काम कारबाही जनअपेक्षा अनुसार हुन सकेका छैनन्। सरकारको प्रयास सकारात्मक हुँदा हुँदै पनि जनताको अपेक्षा पूरा गर्ने गरी काममा अझै गतिशीलता दिन सक्नुपर्छ, अध्यक्ष नेपालले प्रधानमन्त्रीसँग भनेका थिए। संघीय संसदका सभामुख देवराज घिमिरेले संघीयतालाई सही ढंगबाट कार्यान्वयन गर्न सकेको खण्डमा मुलुकको समृद्धि सम्भव रहेको बताएका छन्। मकवानपुरको भीमफेदी गाउँपालिकाले आयोजना गरेको अनौपचारिक क्षेत्रका श्रमिकहरूको सामाजिक सुरक्षा योजनाको शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले संघीयता कार्यान्वयनको चरणमा तीनै तहका सरकार गम्भीर भएर अघि बढ्नुपर्ने बताएका छन्। उनले नागरिकको हक अधिकार र सेवा प्रवाहका विषयमा सही ढंगबाट काम गर्न कुनै पनि कानूनले बाधा नपर्ने बताएका छन्। सही नियतले प्रभावकारी योजना बनाएर कार्यान्वयनका अघि बढ्न सके ऐन कानूनले काम गर्न नरोक्ने उनको भनाइ छ। तिनै तहका सरकारले उचित योजनासहित नागरिकको पक्षमा काम गरेको खण्डमा समाजवाद निर्माणमा बलियो आधार तयार हुने सभामुख घिमिरेले बताएका छन्। उनले श्रमिक र पछाडि परिरहेका आम नागरिकको हितका लागि ल्याइएका योजनाहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्दै अघि बढाउनु पर्ने बताएका छन्। योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यान्वयनमा राज्यका अङ्गहरू जिम्मेवार भएर अघि बढ्न उनले आग्रह पनि गरेका छन्। कानूनको कर्तव्य बोध भए पनि विविध कारणले रोजगारदाता संस्थाहरू कोषमा आबद्ध नभएको उनले बताएका छन्। सभामुख घिमिरेका अनुसार सामाजिक सुरक्षा कोषका विषयमा श्रमिक र रोजगारदाता संस्थाहरू जानकारी गराएर आबद्ध गराउनुपर्छ। कोषमा हालसम्म 51 अर्ब 29 करोड़ रूपियाँ संकलन भएको उनले बताएका छन्। मध्य प्रदेश सरकारका मुख्यमन्त्री सरोज कुमार यादवले एक हप्ताभित्र विश्वासको मत लिने तयारी गरेका छन्। मुख्यमन्त्री यादवले एक हप्ताभित्र विश्वासको मत लिने तयारी गरेको स्रोतले जानकारी दिएको छ। जनमत पार्टीले मध्य प्रदेश सरकारबाट समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री यादवले विश्वासको मत लिने तयारी गरेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बताएको छ। मुख्यमन्त्री यादवले भने, म अहिले जिल्लामा छु, 3-4 दिनमा जनकपुर फर्किन्छु, त्यसपछि गठबन्धन दलहरूसँग छलफल गर्छु अनि विश्वासको मत लिन्छु। तर त्यो भनेको यही साताभित्रै हो विश्वासको मत लिने। सरकारमा रहेका कुनै दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि संवैधानिक व्यवस्था अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। संवैधानिक व्यवस्था अनुसार विश्वासको मत लिन लागेको मुख्यमन्त्री यादवको भनाइ छ। 5 दिन अगाडि सरकारमा सहभागी जनमत पार्टीले सरकारबाट बाहिरिँदै मुख्यमन्त्री यादवलाई दिएको समर्थन फिर्ता लिएको थियो। माघ 9 गते जनमत पार्टी संसदीय दलका नेता महेश प्रसाद यादवले प्रदेश प्रमुख हरिशंकर मिश्रलाई पत्र पठाउँदै सरकारबाट समर्थन फिर्ता लिएको जानकारी गराएका थिए। कैलालीको मतियारामा दोहोरी साँझको विवादपछि भएको मृत्यु प्रकरणको अनुसन्धान गर्न प्रहरीले विज्ञ टोली खटाएको छ। गत 25 पुसको राति अतियाराको न्यू दोहोरी साँझबाट निस्किएका कञ्चनपुरको कृष्णपुर नगरपालिका 5 गुलरियाका 42 वर्षीय श्याम देउवाको मृत्यु प्रकरणमा प्रदेश प्रहरी कार्यालयका प्रहरी निरीक्षक नरपट्टि भट्ट नेतृत्वको विज्ञ टोली खटिएको हो। प्रदेश प्रहरी प्रमुख डीआईजी र रविन्द्र केसीले प्रदेश कार्यालय महेन्द्रनगरबाट विज्ञ टोली खटाएर घटनाको सूक्ष्म अनुसन्धान भइरहेको जानकारी दिए। केसीका अनुसार विज्ञ टोलीले देउवाको मृत्यु प्रकरणमा पक्राउ परेका 6 जना अभियुक्तहरूको पोलिग्राफ परीक्षण लगायतका काम सकेको छ। उनीहरूले भने उहाँहरू काम गर्दै हुनुहुन्छ, अहिले ताजा प्रगति केही छैन। विज्ञ टोलीसँगै जिल्ला प्रहरी कार्यालय कैलाली र इलाका प्रहरी कार्यालय माला खेतीको टोलीले समेत घटनाको अनुसन्धान गरिरहेको छ। 25 पुसको राति साथीसँगै अतरिया स्थित न्यू दोहोरी साँझमा गएका देउवा त्यहाँ भएका अन्य व्यक्तिसँग वाद विवाद भएपछि घर जान भन्दै बाहिर निस्किएका थिए। उनीसँगै गएका कृष्णपुरकै टेकबहादुर नायक मोबाइल दोहोरी साँझमै छुटेको भन्दै ल्याउन गएका बेला उनी त्यहाँबाट एक्लै हिँडेका थिए। देउवालाई नदेखेपछि उनकै मोटरसाइकल चढेर नायक होटेलमा सुत्न गएका थिए। तर देउवा भोलिपल्ट गोदावरी नगरपालिकाको चौकी डाँडामा अर्धचेत अवस्थामा भेटिएका थिए। देउवाले त्यहाँबाट फोन गरेपछि आफन्तले घर लगेका थिए। काठमाडौँ महानगरपालिकाले धरारामा निशुल्क पार्किङको व्यवस्था मिलाएको छ। धरारासँगै निर्माण गरिएको भवनको पहिलो तलामा आजदेखि निशुल्क पार्किङ सेवा उपलब्ध हुने भएको हो। काठमाडौँ महानगरपालिकाले न्यू रोडमा कालोपत्रे सडकमाथि पार्किङ निषेध गरेको थियो। महानगर प्रहरी बलका प्रमुख नगर प्रहरी वरिष्ठ उपरीक्षक राजुनाथ पाण्डेले आजदेखि धरारा क्षेत्रमा रहेको पार्किङ भवनमा निशुल्क पार्किङको व्यवस्था मिलाइएको बताएका छन्। यसअघि काठमाडौँ साबिक पुरानो बस पार्कमा निशुल्क पार्किङको व्यवस्था मिलाइएको उनको भनाइ छ। 50,000 स्क्वायर फिट क्षेत्रफल निशुल्क पार्किङका लागि उपलब्ध हुने उनको भनाइ छ। शहीद गेटबाट नयाँ सडक जाँदा गएको दशैंदेखि छठ पर्वसम्मको अवधिमा वडा कार्यालयले साझेदार र स्थानीय क्लबहरूसँगको सहकारीमा निशुल्क पार्किङ सेवा दिइएको थियो। दाङको तुलसीपुरमा घरको छतबाट खसेर किशोरीको मृत्यु भएको छ। घरको छतबाट खसेर घाइते भएकी किशोरीको उपचारको लागि बाँकेतर्फ लैजाँदै गर्दा बाटोमै मृत्यु भएको हो। तुलसीपुर उपमहानगरपालिका 5 रानी जरुवाकी 18 वर्षे कमला केसीको मृत्यु भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक नवचन्द्र मल्लका अनुसार कमला आफ्नै एक तले घरको छतबाट खसेर घाइते भएकी थिइन्। घाइते केसीको उपचारका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा लगिएको थियो। तुलसीपुरमा उपचार सम्भव नभएपछि उनलाई बाँकेको कोहलपुर मेडिकल कलेजका लागि रेफर गरिएको हो। तर उनको बाटोमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। विदेशी कम्पनीहरूले कोरोना कालमा काम गरेको बक्यौता तलब भुक्तानी गर्न नेपाली कामदारको खोजी गर्न थालेका छन्। मलेसिया, साउदी अरेबिया लगायतका देशका रोजगारदाता कम्पनीहरूले त्यहाँ स्थित नेपाली दूतावास मार्फत बाँकी रहेको तलब लिन नेपालीलाई बोलाइरहेको पाइएको छ। अहिले दुई देशका कम्पनीहरूबाट बक्यौता तलबका लागि सम्पर्कमा आउन नेपालीलाई आग्रह आएको वैदेशिक रोजगार विभागका महानिर्देशक ढण्डुराज घिमिरेले जानकारी दिएका छन्। कोरोना महामारीका बेला घर फर्केकाहरूलाई त्यति बेला टाट पल्टिएर तलब दिन नसकेका कम्पनीले यसरी खोजी गरेका हुन्। कोरोना महामारीको समयमा सरकारले उद्धार गरेका र स्वयं स्वदेश फर्किएका कामदारले तलब पाएका थिएनन्। कोरोना महामारी लम्बिएकाले उनीहरू फेरि काममा फर्कन सकेनन्। उनीहरूलाई नै बक्यौता तलबका लागि खोजिएको हो। साउदी अरबमा काम गरेका 631 र मलेसियामा काम गरेका 64 गरी 695 नेपाली कामदारको खोजी जारी छ। हेगमा रहेको अन्तर्राष्ट्रिय अदालतले इजरायललाई गाजा पट्टीमा प्यालेस्टाइनीहरू विरुद्ध हुने नरसंहारलाई रोक्न आदेश दिएको छ। अदालतले 17 न्यायाधीशहरूको ठूलो बहुमतद्वारा इजरायललाई नरसंहार कार्यहरू रोक्न, आफ्नो सेनाले नरसंहार नगर्ने सुनिश्चित गर्न, प्यालेस्टाइनी विरुद्ध समूहको रूपमा उस्काउने काम रोक्न, प्रमाणहरू सुरक्षित गर्न र प्रमाणहरू सुरक्षित गर्न आफ्नो शक्तिभित्र सबै उपायहरू गर्न आदेश दिएको हो। साथै अदालतले इजरायललाई एक महिनाभित्र आदेशहरू सम्बन्धी उपायहरूको रिपोर्ट गर्न पनि आदेश दिएको छ। अदालतका अनुसार आदेश कानूनी रूपमा बन्ध्याकारी छन्। अदालतले हामासलाई सबै इजरायली बन्धकहरूलाई रिहा गर्न पनि आग्रह गरेको छ। न्यायाधीश डोनोघुएले गाजामा इजरायलले कम्तीमा केही कथित कार्य र गल्तीहरू नरसंहारको अपराधको रोकथाम र सजायमा संयुक्त राष्ट्र महासन्धि अन्तर्गत परेको हुनाले अस्थायी उपायहरूको संकेत जायज रहेको बताएका छन्। अदनको खाडीमा रहेको समुद्री मार्गमा हुती विद्रोहीले गरेको आक्रमणको कारण एउटा तेल ट्याङ्करमा आगो लागेको छ। हुती विद्रोहीले तेल ट्याङ्कर जहाज मर्लिन लुवान्डामा मिसाइल हमला गरेको दावी गरेका हुन्। मिसाइल आक्रमणमा जहाजको कार्गो ट्याङ्कीमा आगो लागेको जहाजका अपरेटर ट्राफी गुराले बीबीसीलाई जानकारी दिएका छन्। अमेरिकी अधिकारीहरूले ट्याङ्करलाई एन्टी सिप ब्लास्टिक मिसाइलले आक्रमण गरिएको जानकारी दिएका छन्। लाल सागर वरपर व्यापारी जहाजहरूमा हुती विद्रोहीहरूले गरेको यो पछिल्लो आक्रमण हो। इरान र हामास समर्थक हुती विद्रोहीहरूले केही समयदेखि लाल सागर र आसपासका क्षेत्रहरूमा व्यावसायिक जहाजहरूमा मिसाइलहरू प्रहार गरिरहेका छन्। यो समुद्री मार्ग युरोप र अमेरिकाको लागि महत्वपूर्ण आपूर्ति मार्गको रूपमा प्रयोग गरिन्छ। अमेरिकाले यी आक्रमणहरूको जवाफमा आक्रमणहरू सुरु गरेको छ र यदि हुती विद्रोहीहरूले कारबाही बन्द नगरे थप ठूला आक्रमणहरू हुने चेतावनी पनि दिइएको छ। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखा अनुसार कोशी, बागमती र गण्डकी प्रदेशले उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। तराईको अधिकांश स्थानमा हुस्सु र कुहिरो लाग्ने हुँदा दैनिक जनजीवन, स्वास्थ्य, यातायात तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने महाशाखाको भनाइ छ। चिसोबाट समेत बच्न आवश्यक उपायहरू तथा सतर्कता अपनाउन पनि अनुरोध गरिएको छ। आज कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। समाचारको अन्त्यमा अनुहारमा चाया पोतो किन आउँछ तपाईलाई जानकारी। सफा, चम्किलो र दागरहित छाला कसलाई मन नपर्ला, तर कहिलेकाहीँ छाला सम्बन्धी रोग आफ्नै लापरवाहीले पनि समस्या आउन सक्छ। अनुहार राम्रो हुँदा पनि कतिपय अवस्थामा छालामा दाग, चाया र पोतो आउने समस्याले सताउन सक्छ। यस्तो समस्याले व्यक्तिमा नरासहिता ल्याउने र आत्मविश्वासमा समेत कमी ल्याउन सक्छ। यदि समयमै छालाको हेरचाह गरे यसको पनि समाधान हुन सक्छ। अनुहारमा चाया पोतो आउनु छाला सम्बन्धी एक रोग हो। छालालाई रङ दिने मेलानोसाइट कोशिकाहरू बढेपछि अनुहारको रङ गाढा भई चाया पोतो बढाउँछ। यसलाई बढाउने मुख्य कारक घामको किरण नै हो। सूर्यको पराबैंगनी किरणले छालाको विभिन्न समस्या निम्ताउन सक्छ। बढी मात्रामा घाममा काम गर्ने र बस्ने व्यक्तिमा यस्तो समस्या देखिन सक्छ। चाया पोतो आउनुको अर्को कारण वंशाणुगत पनि हुन सक्छ। यदि परिवारको सदस्यमा चाया पोतो आउने समस्या भए सन्तानमा पनि देखिन सक्छ। महिलामा गर्भनिरोधक चक्की, पिल्स, क्षयरोगको औषधि सेवन गर्ने, घामको सम्पर्कमा आइराख्दा यस्तो समस्या देखिन सक्छ। थाइराइड, गर्भावस्था, हार्मोनल परिवर्तन, विभिन्न ग्रन्थीमा ट्युमर हुँदा कोशिकाहरू बढ्न जान्छन्, त्यसकारण पनि चाया पोतोको समस्या देखिन्छ। त्यस्तै 10% बिना कारण पनि यो समस्या देखिन्छ। यो सबैभन्दा बढी अनुहारमा देखिन्छ। प्राय गालाभन्दा माथि हड्डी भएको भाग, नाक, निधार र चिउँडोमा देखिन्छ। यदि छालाको सतहमा मात्र पोतो भएमा भने हल्का खैरो मात्र हुन्छ, तर छालाको भित्री सतहमा असर गरेको खण्डमा गाढा निलो र कालो देखिन्छ। यसको मुख्य उपचार भनेको नै घामबाट बस्नु हो, किनभने घामको सम्पर्कमा छाला पर्ने बित्तिकै मेलानोसाइट कोशिकाहरू उत्तेजित हुन थाल्छन्। त्यसैले घाममा निस्किँदा वा घाममा काम गर्नु परेमा सनस्क्रिन लगाउनु अनिवार्य छ। सनस्क्रिन लगाउँदा छालाको प्रकार अनुसार लगाउनु पर्छ। यदि चिल्लो अनुहार भएमा जेल बेस वा लोसनयुक्त लगाउने र सुक्खा छाला भए क्रिम लगाउने गर्नुपर्छ। साथै 30 देखि 50 सम्मको SPF भएको सनस्क्रिन लगाउनु उपयुक्त हुन्छ। छालाको उपचार कुनै क्रिम लगाएर मात्र हुँदैन। एन्टिअक्सिडेन्ट खानेकुरामा पनि जोड दिनुपर्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।